हेलो, नमस्ते, welcome to math addiction. र आज हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 को लागि म्याथमेटिक्स प्री टेस्ट पेपरको मोडल सेट 4। यस सेटमा फेरि हामी केही इम्पोर्टेन्ट क्वेसन्सहरू र तिनलाई सल्भ गर्ने सबैभन्दा एफिसियन्ट टेक्निक्सहरू सिक्नेछौँ। भिडियो एकदम इन्ट्रेस्टिङ छ र तपाईँको लागि इम्पोर्टेन्ट पनि छ, त्यसैले एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Question number 1. A car takes 6 hours to cover some distance at the speed of 50 km per hour. If the speed of the car increases to 75 km per hour, how much time will it take to cover the same distance? एउटा गाडीले 50 किलोमिटर प्रति घण्टाको रफ्तारमा सर्टेन दूरी कभर गर्छ 6 घण्टामा। यदि कारको स्पिड बढेर 75 किलोमिटर प्रति घण्टा भयो भने त्यति नै दूरी कभर गर्न कति समय लाग्छ, यो हामीले निकाल्ने है त। सो एकदमै सजिलो छ, स्पिड र टाइमसँग रिलेटेड क्वेसन हो। अब यसमा हामीले मेन हेर्नुपर्ने के छ भन्दाखेरि यो डिस्टेन्स चाहिँ सेम छ है त, सेम दूरी कभर भइरहेको छ यहाँनिर। सो हामीलाई डिस्टेन्ससँग मतलब भएन, हामीलाई खालि चाहिने यहाँनिर दुईवटा कुरा के के छन् भन्दाखेरि एउटा हामीसँग टाइम छ, अर्को हामीसँग के छ भन्दाखेरि स्पिड छ है त। सुरुमा टाइम हामीलाई दिएको छ 6 र स्पिड दिएको छ 50 किलोमिटर पर आवर। त्यस पछाडि हामीले निकाल्नुपर्ने यो टाइम हो, कति समय लाग्छ यदि स्पिड बढ्यो भने, 75 किलोमिटर प्रति घन्टा स्पिड भयो भने कति समय लाग्छ। अब यो जुन स्पिड र टाइम हुन्छ हैन, स्पिड र टाइम यसको बीचमा के हुन्छ भन्दाखेरि इन्डाइरेक्ट रिलेसन हुन्छ भनेर तपाईले बुझ्ने हो। इन्डाइरेक्ट रिलेसनको मतलब के हो भन्दाखेरि यदि स्पिड बढ्यो, रफ्तार बढ्यो भने कम समय लाग्छ, दूरी तय गर्न कम समय लाग्छ। सो स्पिड बढ्यो भने के भइरहेछ यहाँनिर, समय कम भइरहेछ, त्यसैले यसलाई इन्डाइरेक्ट रिलेसन भन्छ। इन्डाइरेक्ट रिलेसन भएको अवस्थामा तपाईले के गर्नुपर्छ, यसरी सिधा सिधा गुणा गर्नुपर्छ है त। अब यसलाई एक्स माने पनि हुन्छ, नमाने पनि भयो, केही फरक पर्दैन। सो तपाईले 6 इन्टु 50 गर्ने हो, 6 इन्टु 50 गर्दाखेरि 300 भयो बराबर। अनि यो क्वेसन मार्कको भ्याल्यु हामीले निकाल्ने हो, त्यसलाई म एकछिन यत्तिकै लेखिरहेको छु, अनि यो गुणा 75 भइहाल्छ। त्यसो भए क्वेसन मार्कको ठाउँमा कति आइहाल्छ हाम्रो, 300 डिभाइडेड बाई 75, यो भनेको 4 हो, मतलब 4 घन्टा लाग्ने रहेछ। त्यसैले अप्सन नम्बर ए यसको सही एन्सर हो। अब एक्सप्लेन गर्दाखेरि अलिकति समय लाग्यो, अदरवाइज तपाईँ हेर्न सक्नुहुन्छ, खासै गाह्रो केही पनि छैन है त। Question number 2, A can do a piece of work in 10 days, B can do the same work in 30 days. In how many days A and B can complete the work together? A ले कुनै काम 10 दिनमा गर्न सक्छ, B एक्लैले सो काम 30 दिनमा गर्न सक्छ। यदि त्यो दुईजनाले मिलेर काम गर्यो भने काम सकिन कति दिन लाग्छ, यो हामीले निकाल्नु पर्ने, ठिक छ। यदि तपाईले यसको एन्सर अप्सन हेर्नुभयो भने तपाईलाई एक सेकेन्ड पनि लाग्दैन यसको एन्सर दिन, यसको एन्सर 7.5 दिन हुन्छ है त। अब कसरी यति फास्ट एन्सर निकाल्न सक्यौँ, पहिला म यसको डिटेल मेथड बताइदिन्छु है, कसरी गर्न सकिन्छ। भेराइटिज अफ मेथड छन् यसलाई सल्भ गर्ने। तपाईँ एलसिएम मेथड लिन सक्नुहुन्छ, तपाईँ युनिटरी मेथड लगाउन सक्नुहुन्छ, यसरी बुझ्नुहोस् हैन। अब ए भन्ने व्यक्तिले एउटा काम कति दिनमा गर्न सक्छ, 10 दिनमा गर्न सक्छ भनेर क्वेसनले दिएको छ। त्यसो भए ए भन्ने व्यक्तिले 1/10 काम गर्न सक्छ एक दिनमा। हामीले एक दिनको समय निकाल्यौँ, युनिटरी मेथड गरिरहेछौँ यसमा हामी है। अनि त्यसै गरेर बी भन्ने व्यक्तिले पुरै काम, मतलब एक काम गर्न सक्छ 30 दिनमा। त्यसो भए बी भन्ने व्यक्तिले 1/30 काम गर्न सक्छ एक दिनमा, यो भइहाल्यो है। अब हामीले के गर्नुपर्छ, यो एक एक दिनको भ्याल्यु जोड्नुपर्छ। त्यो जोड्यो भने कति हुन्छ, ए प्लस बीले एक दिनमा कति काम गर्न सक्छन्, 1/10 प्लस 1/30। त यसको हामीले एलसिएम लियो भने 30 आइहाल्छ, 10 इन्टु 3 30, 30 एकम 30, त यो 4/30 भयो। 4/30 भनेको 2 दुनी 4, 2 15 30, 2/15 भइरहेछ। सो एक दिनमा यति काम गर्न सक्छ। त्यसो भए पुरा काम गर्न कति लाग्छ, यसको उल्टा लाग्छ, 15/2 लाग्छ। 15/2 भनेको कति हो, 7.5 हो, जुन हामीले अघि नै टिक लगाइसक्यौँ। यति सल्भ नगरेर पनि एलसिएम मेथडबाट पनि गर्न सकिन्छ, तर त्यसको आवश्यकतै छैन। कहिलेकाहीँ एक्जाममा के हुन्छ भन्दाखेरि यस्ता प्रश्नहरू आउँछन् जसमा तपाईँले क्यालकुलेसन भन्दा पनि आफ्नो अब्जर्भेसनलाई प्रयोग गर्नुभयो भने तपाईँ एक सेकेन्डमा या 2 सेकेन्डमा टिक लगाएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसमध्येको एक क्वेसन यो पनि हो। हेर्नुहोस् है त, म तपाईँलाई सम्झाउँछु, राम्रोसँग सुन्नुहोला। यस्तो क्वेसन आयो भने डाइरेक्ट हिसाब गर्नतिर नलाग्नु होला, अलिकति हेर्नु होला, ठिक छ। सो हेर्नुहोस् यसमा कसरी हामीले डाइरेक्टली एन्सरमा टिक लगाउन सक्थ्यौँ भन्ने कुरा हो। तपाईँले यस्तो टाइम एन्ड वर्कको क्वेसनमा एक चिज के विचार गर्नुपर्छ भन्दाखेरि, मान्नुहोस् एउटा व्यक्ति ए छ, एलाई कुनै काम गर्न एक्स दिन लागिरहेको छ अनि बीलाई त्यही काम गर्न वाइ दिन लागिरहेको छ भने यदि यो दुईटाले सँगै काम गर्यो भने जुन आन्सर आउँछ हाम्रो त्यो आन्सर भनेको x भन्दा पनि सानो हुन्छ र y भन्दा पनि सानो हुन्छ। हमेसा x भन्दा पनि सानो हुन्छ र y भन्दा पनि सानो हुन्छ। यो दुईटै भन्दा सानो जुन हुन्छ त्यही तपाईँको आन्सर हुन्छ। सो जस्तै यहाँनिर हेर्नुहोस्, ए लाई 10 दिन लागिरहेको छ, बी लाई 30 दिन लागिरहेको छ। हाम्रो एन्सर के हुनु पर्यो? 10 भन्दा पनि सानो हुनु पर्यो र 30 भन्दा पनि सानो हुनु पर्यो। यो दुईटै भन्दा सानो हुनु पर्यो। 20 हुँदैन है त, किनभने 20 भनेको तपाईँको 30 भन्दा त सानो हुन्छ तर 10 भन्दा त ठुलो हो नि त। त्यसैले 20 यो अप्सन नम्बर ए रिजेक्ट भयो। 12.5 पनि हुन सक्दैन किनभने यो 10 भन्दा ठुलो भइहाल्छ, यो पनि हुन सक्दैन। 15 पनि हुन सक्दैन किनभने यो 10 भन्दा ठुलो भइहाल्छ, यो पनि हुन सक्दैन। 7.5 मात्र एउटा यस्तो अप्सन हो जो 10 भन्दा पनि सानो छ र 30 भन्दा पनि सानो छ। त्यसैले हामीले डाइरेक्टली यो वाला क्वेसन पढेर सिधै यसमा मार्क गर्न सक्छौँ। यो टेक्निक याद राख्नु होला। ए लाई जति दिन लाग्छ र बी लाई जति दिन लाग्छ दुईटैले मिलेर सँगै काम गर्यो भने आन्सर हमेसा त्यो दुईटैलाई लाग्ने समयभन्दा कम हुन्छ है त। यो विचार गर्नु होला। Question number 3. 4 boys and 8 girls can do a piece of work in 15 days. In how many days will 6 boys and 12 girls do the same work? 4 केटा र यहाँ एन्ड भनेको छ है त, अर पढ्ने गल्ती नगर्नु होला। धेरैजनाले यो अरवाला क्वेसन चाहिँ खुब प्र्याक्टिस गरेको हुन्छ, तर यहाँनिर सुरुमै एन्ड कन्डिसन छ। 4 boys and 8 girls, 4 केटा र 8 केटीले मिलेर कुनै काम 15 दिनमा गर्न सक्छन् भने त्यही काम 6वटा केटा र 12वटा केटीले मिलेर कति दिनमा गर्न सक्छन्? अब हेर्नुहोस्, हेर्दाखेरि गाह्रो लागिरह होला होइन, कसरी गर्ने भनेर। एकदमै सजिलो छ, अलिकति हामीले यहाँनिर रिलेसन बनाउन सिक्नुपर्छ है त। ल म यहाँनिर केही कुरा तपाईँलाई लेखेर देखाउँछु, ध्यान दिएर हेर्नुहोस् है त। 4 केटा 8 केटीले मिलेर कुनै काम 15 दिनमा गर्न सक्छन्, यो आयो है त। अब सेकेन्डमा के छ हामीले निकाल्नु पर्ने, 6 केटा र 12 केटी, 6 केटा र 12वटा केटीलाई मिलेर त्यो काम गर्न कति दिन लाग्छ यो हामीले निकाल्ने। एकछिन राम्रोसँग हेर्नुहोस् है, यहाँ केही रिलेसन बनाउने कोसिस गरिरहेको छु। 4 केटा परिणत भइरहेछ 6 केटामा र 8 केटीहरू परिणत भइरहेछन् 12वटा केटीमा। यहाँनिर तपाईँले एक चिज ध्यान दिएर के बुझ्नु पर्यो, यसको बिचमा केही रिलेसनसिप छ, त्यो म तपाईँलाई यहाँ साइडमा निकालेर देखाउँछु। 4 केटा 6 केटामा परिणत भइरहेछ, मतलब यसको रेसियो यदि हामीले निकाल्यो भने 6/4 बराबर 1.5 गुणा भयो भनेर बुझ्नु पर्यो है त। त्यसै गरेर यदि 12 र 8 को हामीले अनुपात निकाल्यो भने 12/8 यो हुन्छ 4 तिया 12, 4 दुनी 8, 3/2 भनेको 1.5 गुणा। मतलब केटाहरूको सङ्ख्या पनि 1.5 गुणाले वृद्धि भएको छ, केटीको सङ्ख्या पनि 1.5 गुणाले वृद्धि भएको छ। यसको मतलब यो 4वटा केटा र 8वटा केटीलाई यदि हामीले 1.5ले मल्टिप्लाई गर्ने हो भने यो कति बनिहाल्छ, 6वटा केटा र 12वटा केटी बनिहाल्छ। यदि तपाईँ मान्छेहरूलाई यो सङ्ख्याले गुणा गर्दै हुनुहुन्छ भने जुन यिनलाई लाग्ने समय हो त्यसलाई यो सङ्ख्याले भाग हुन्छ है त। विचार गर्नुहोस्, गुणा हुने होइन, किनभने मान्छेको सङ्ख्या बढिरहेछ भने दिन त कम लाग्छ त है। सो तपाईँले मान्छेहरूलाई 1.5 गुणाले मल्टिप्लाई गर्नुभयो भने यो समयलाई 1.5ले डिभाइड गर्नु। सो 6 केटा र 12 केटीलाई लाग्ने समय कति हो भनेर सोद्धाखेरि 15 डिभाइडेड बाई 1.5 गर्ने हो तपाईँले, त यसको एन्सर आइहाल्छ 10 दिन, 10 दिन लाग्ने रहेछ। सो अप्सन नम्बर कुन हो? ए यसको सही एन्सर हो। जस्तै यहाँनिर म तपाईँलाई एउटा अर्को क्विक एक्जाम्पल दिएर अझ राम्रोसँग सम्झाइदिन्छु। यहाँनिर हेर्नुहोस्, मान्नुहोस् सपोज 3जना केटा र 4वटा केटीलाई कुनै काम गर्न 20 दिन लाग्छ अरे। अब तपाईँले निकाल्नु पर्यो 6जना केटा र 8वटा केटीलाई सो काम गर्न कति समय लाग्छ। त हेर्नुहोस् त यहाँनिर 3जना केटा बढेर कति भएको छन् 6, 4जना केटी बढेर कति भएको छ 8, मतलब 2 गुणा भयो कि भएन? 2 गुणा भयो। यदि मान्छेहरूको सङ्ख्या 2 गुणाले बढिरहेछ भने समयलाई 2ले भाग गर्नुपर्छ, गुणा गर्ने होइन। 40 दिन थोडी लाग्छ, कम लाग्छ। त्यसैले तपाईँ के गर्नुहुन्छ, यो जुन ओरिजिनल समय छ 20, यसलाई 2ले भाग गरिदिनुहुन्छ र तपाईँको एन्सर आइहाल्छ 10 है त। सो यहाँनिर पनि त्यही गरेको, 1.5 गुणाले बढ्यो, सो समयलाई 1.5ले भाग गरिदिएको र तपाईँको एन्सर 10 दिन आयो। होप तपाईँले बुझ्नुभएको होला है त। Question number 4. A man lost 2/5 of his money and spent 2/3 of the remaining. If he has rupees 1000 left with him, how much money did he lose? एउटा व्यक्तिले आफूसँग भएको रकमको 2/5 हरायो र बाँकी जुन रकम थियो त्यसको 2/3 भाग खर्च गर्यो।
अब उसँग अन्त्यमा गएर 1000 रुपियाँ बचेको छ भने उसले कति रुपियाँ हराएको थियो, यो हामीले निकाल्ने, हराएको रकम निकाल्ने हो यसमा। अब मानौ त्यो व्यक्तिसँग रहेको रकम चाहिँ सुरुमा 100 थियो भनेर मानौ। अब उसले के गर्यो भन्दाखेरि 2/5 चाहिँ हरायो। त 2/5 हराउनुको मतलब कति रकम हराएको रहेछ? 2/5 अफ 100 बराबर 5ले 100लाई काटिदिने हो भनेपछि 20, 20 दुनी 40 रुपियाँ हराएको रहेछ। बच्यो कति? 100 माइनस 40 बराबर 60 रुपियाँ बच्यो। यो 60को 2/3 खर्च गर्यो उसले, त 60को 2/3 कति हुन्छ? 2/3 अफ 60 हामीले निकालेपछि 3 20 जा 40 रुपियाँ खर्च गर्यो। अब कति बच्यो? 60 माइनस 40 बराबर 20 बच्यो। सो हामीले गरेको प्रोसेस अनुसार उसँग अन्तिममा कति बचिरहेछ? 20 बचिरहेछ। तर प्रश्न अनुसार उसँग अन्तिममा कति बचिरहेछ? 1000 बचिरहेछ। यसको मतलब हामीले निकालेको 20 को बराबर छ? 1000 बराबर छ भनेर बुझ्ने हो। क्वेसनले के सोधेको छ? उसले कति रुपियाँ हरायो भनेर सोधिरहेछ। यहाँनिर हामीले सुरुमा निकालेका थियौँ उसले हराएको रुपियाँ कति रहेछ? 40 रहेछ। सो 20लाई यदि हामीले 2ले गुणा गरिदियौँ भने यो आइहाल्छ 40। सो यतापट्टि पनि 1000लाई यदि 2ले गुणा गरिदिने हो भने यो बनिहाल्छ 2000। यसको मतलब उसले हराएको वास्तविक मूल्य कति रहेछ? 2000 रुपियाँ रहेछ। यही हो तपाईँको अप्सन नम्बर बी आन्सर है त। If rupees 1200 is divided among A, B and C such that A gets 1/4 of it, B gets 2/5 of it and C gets 1/3 of it, then how much amount is left? यदि 1200 रुपियाँलाई A, B र C मा यसरी विभाजन गरियो कि A ले चाहिँ यो 1200 को 1/4 पायो, B ले यही 1200 को 2/5 भाग पायो र C ले यही 1200 को 1/3 भाग पायो भने कति रकम बचेको होला, यो हामीले निकाल्ने है त। ल हेर्नुस्, कोही यसलाई यसरी सल्भ गर्छन् है। जस्तै यहाँनिर A ले कति पायो? 1/4 पायो 1200 को। त 1/4 अफ 1200 यदि हामीले निकाल्यो भने यो आउँछ 300 रुपियाँ है। 4ले काटिदिनुहोस्, यसलाई भइहाल्छ यो। अब B ले कति पायो? B ले पायो त्यही 1200 को 2/5, 2/5 अफ 1200 यदि निकाल्ने हो भने यो भइहाल्छ 5 इन्टु 2 40 जा 240 इन्टु 2 480, 480 रुपियाँ भयो। अब C ले कति पायो? 1/3, 1/3 अफ 1200 यदि निकाल्ने हो भने यो भइहाल्छ 400। अब यो सबैलाई जोडिदिनु, जोडेपछि कति हुन्छ? 1180 हुन्छ। कुल रकम कति हो? 1200 हो। त 1200बाट यदि 1180 रुपियाँ निकालिदिने हो भने कति बाँकी रह्यो? 20 रुपियाँ। यसको मतलब अप्सन नम्बर ए यसको एन्सर हो, ठिक छ। तर यसलाई हामी यसरी पनि गर्न सक्छौँ, यही तरिका हो भन्ने मात्र त छैन है। तपाईँ यसलाई डाइरेक्टली यसरी गर्नुहोस् कि टोटल भन्नाले 1 पुरै भागलाई हामी 1 भन्छौँ, 1बाट यो A को B को C को भाग घटाइदिनुहोस्, बाँकी रहेको के छ र? बचेकै भाग त हो नि त्यो। 1बाट A को भाग पनि घटाइदिनु, B को भाग पनि घटाइदिनु र C को भाग पनि घटाइदिनु। सो यदि यसको एलसिएम हामीले निकाल्यो भने यो 60 आइहाल्छ। सो यहाँनिर हुन्छ 60, यहाँनिर हुन्छ तपाईँको 15, यहाँनिर हुन्छ 5 12, 12 दुनी 24, यहाँनिर हुन्छ हाम्रो 3 20 जा 20 हुन्छ, ठिक छ। अब यो 60बाट यो तीनवटा सङ्ख्यालाई घटाउने हो भने यो चाहिँ 59 हुन्छ, तीनवटालाई जोडेर 20 20 40 10 50 5 4 9 59, 60बाट 59 घट्यो 1 बच्यो, अनि तलपट्टि कति बच्यो? 60। यसको मतलब उसँग 1/60 बचेको छ। अब 1/60 निकालिदिनुहोस् 1200 को, त 1/60 गुणा 1200 यदि हामीले गरिदियो भने यसको एन्सर आइहाल्छ directly 20। So option number A answer हो। यसरी पनि सकिन्छ है, जसरी गर्नुहोस् तपाईँको आफ्नो चोइस हो, तर धेरै समय चाहिँ नलगाउनु होला है त। Question number 6. After 20% discount, a radio is sold for rupees 800. What is the mark price of the radio? 20% छुट पछि एउटा रेडियोलाई 800 रुपियाँमा बिक्री गरियो भने त्यसको अङ्कित मूल्य कति रहेको होला, यो हामीले पत्ता लगाउने। एकछिनको काम हो, 2 सेकेन्डभन्दा बेसी लाग्दैन। यसको एन्सर 1000 रुपिज हो। तर कसरी हो यति फास्ट कसरी गर्ने, हामीले कुनै फर्मुला चाहिँदैन है त, राम्रोसँग सुन्नुहोस् मात्र, ओरली सल्भ भइहाल्छन्। एउटा आर्टिकल छ, त्यसको अङ्कित मूल्य मान्नुहोस् 100% हो, 100% है त, पर्सेन्टको कुरा आउँदाखेरि 100% मान्छौँ हामी। त्यसमा तपाईँले 20% छुट दिनुभयो, मतलब कति बाँकी रह्यो? 80%। त्यही 80%को भ्याल्यु 800 दिएको हो। त यदि 80% भनेको 800 बराबर हुन्छ भने 100% कति बराबर होला? 1000 बराबर। त्यति निकाल्ने त हो नि। अप्सन नम्बर डी यसको एन्सर हो, देखा परिरहेछ सिधै है। अब यहाँ लेख्नु पर्यो भने कसरी लेख्छौँ हामी? यो डिस्काउन्ट घटाएको देखाइन्न है त, 20% छुट दिनुभयो मतलब 80% बाँकी रह्यो। 80%को भ्याल्यु कति हो? 800 हो। 80%को भ्याल्यु 800 हो भने एक पर्सेन्टेजको भ्याल्यु कति हुन्छ? 800/80 मतलब 10 हुन्छ।
र 100 पर्सेन्टेजको भ्याल्यु कति हुन्छ? 100 गुणा 10 मतलब 1000 हुन्छ। सो आइहाल्यो 3 लाइनमा एन्सर बिना फर्मुला, त अप्सन नम्बर डी यसको एन्सर हो। अच्छा, यसको एउटा अर्को तरिका पनि छ, यसरी पनि गर्न सक्नुहुन्छ। यहाँनिर हामीलाई डिस्काउन्ट कति दिएको छ? 20% दिएको छ। 20% भन्नाले के हो? 20 बाई 100, 20 बाई 100 को मतलब 1 बाई 5 हो। यसको मिनिङ बुझ्नुहोस् है त, यो 1 बाई 5 को अर्थ म बुझाइरहेको छु तपाईँलाई। यसमा जुन यो तलवाला सङ्ख्या छ 5, यसले बुझाउँछ मार्क्ड प्राइस है, किनभने डिस्काउन्ट भनेको मार्क प्राइसमा निकालिन्छ। सो तलवाला हिस्सा भनेको मार्क प्राइस हो, अनि माथिवाला 1ले बुझाउँछ डिस्काउन्ट है। सो हेर्नुहोस्, हामीसँग मार्क प्राइस चाहिँ कति छ? 5 रुपियाँ छ, अनि डिस्काउन्ट चाहिँ त्यसमा कति पाएका छौँ हामीले? 1। मतलब कुनै वस्तुको मार्क प्राइस 5 छ भने त्यसमा तपाईँले 1 रुपियाँ डिस्काउन्ट पाउनु भएको छ। सो तपाईँले त्यसको लागि कति तिर्नुभयो त? 4 रुपियाँ तिर्यौँ हामीले, 5बाट 1 घट्यो 4। प्रश्न अनुसार हामीले कति तिरेका रहेछौँ? 800 रुपियाँ तिरेका रहेछौँ। मतलब यो सेलिङ प्राइस 4 रुपियाँ नभएर कति हो? यो 800 हो। त 4लाई 800 बनाउनु छ भने कुन सङ्ख्याले गुणा गर्नुपर्छ? 200ले। 4 इन्टु 200 800। त्यसो भए मार्क प्राइसलाई पनि के गर्नु? सेम यही 200ले, यसलाई मल्टिप्लाइङ फ्याक्टर भन्छ। सो यसलाई पनि 200ले गुणा गरिदिनुहोस् र तपाईँको कति आइहाल्छ? 1000। त अप्सन नम्बर डी यसको एन्सर हो। यसरी पनि सक्नुहुन्छ गर्न, जसरी गर्नुहोस् है त। Question number 7, a man sold 2 bicycles for rupees 1980 each, thereby gaining 10% on one and losing 10% on the other. What is the overall profit or loss percent? एक सेकेन्डको काम हो, यसको एन्सर हुन्छ ए नम्बरको 1% लस। कसरी हामीले यति फास्ट निकाल्यौँ? राम्रोसँग सुन्नुहोस् है त, यस्तो क्वेसनको लागि के मेथड रहेछ। मान्नुहोस् हामीसँग दुईवटा वस्तु छन् ए र बी। यो दुईवटाको सेलिङ प्राइस चाहिँ के छ? सेम छ, सेम मूल्यमा हामीले बिक्री गर्यौँ। अब पहिलो वस्तुमा मान्नुहोस् हामीलाई एक्स पर्सेन्टेज नाफा भएको छ, प्रफिट है, अनि दोस्रो वस्तुमा हामीलाई त्यति नै पर्सेन्टेज के भएको छ? घाटा भएको छ। त्यो अवस्थामा समग्र रूपको कुरा गर्दाखेरि हमेसा के हुन्छ? घाटा नै हुन्छ। समग्रमा हमेसा तपाईँलाई घाटा नै हुन्छ यदि यस्तो सिचुएसन आयो भने। र त्यो घाटा निकाल्ने तरिका के हुन्छ हाम्रो? X square divided by 100 percentage. यो यसको सर्टकट टेक्निक। तर यो टेक्निक लगाउनको लागि यो सबै कन्डिसन मिल्नुपर्छ है त। सो यो प्रश्नमा हेर्नुहोस् मिलिरहेछ कि छैन। दुईवटा बाइसाइकलहरूको सेलिङ प्राइस सेम छ, 1980 1980, पहिलो कन्डिसन मिल्यो, selling price same, cost price same होइन है, सेलिङ प्राइस सेम भनेको। अनि एउटामा 10% गेन भएको छ, मतलब नाफा भएको छ, अर्कोमा त्यति नै पर्सेन्ट घाटा भएको छ, 10%, पर्सेन्ट पनि बराबर छ। त्यसो भए ओभरअल संयुक्त नाफा या नोक्सान निकाल्नुहोस्, हमेसा के हुन्छ? नोक्सान हुन्छ, लस हुन्छ। सो यो प्रफिटवाला अप्सन त हेर्नै बेकार हो, 1% प्रफिट। अब निकाल्ने कसरी? एक्स स्क्वायर बाई 100%, मतलब यहाँनिर एक्सको ठाउँमा हामीले कति राख्ने हो? यो 10 पर्सेन्टेजको 10 राख्ने हो। सो 10 स्क्वायर बाई 100 यदि तपाईँले गरिदिनु भयो भने आइहाल्यो 1 पर्सेन्टेज, डाइरेक्ट एन्सर। 10 स्क्वायर भनेको 100 हुन्छ, 100 बाई 100 भनेको 1% र यो के हो? यो लस हो। त्यसैले अप्सन नम्बर 1 यसको आन्सर हुन्छ है त। Question number 8, if the interest rate increases from 7.5% to 9%, a man has to pay rupees 81 more interest on his loan. What is the loan amount? यदि ब्याजको दर 7.5% बाट वृद्धि भएर 9% बन्यो भने त्यसको कारणले एउटा व्यक्तिले आफ्नो ऋणमा 81 रुपियाँ बढी ब्याज तिर्नु परिरहेछ। त्यसो भए उसले लिएको ऋणको रकम कति होला? यो हामीले निकाल्ने है त। एकदमै सजिलो, कुनै फर्मुला चाहिँदैन, बस ध्यान दिएर सुन्नुहोस् यसमा कसरी गर्नुपर्छ। ब्याजको सुरुको दर कति हो? 7.5%, बढेर कति भयो? 9%। कतिले बढेको रहेछ? 1.5 पर्सेन्टेजले बढेको रहेछ। यो 1.5 पर्सेन्टेज वृद्धि भएको कारणले कति बढी रुपियाँ हामीले तिर्नु परिरहेछ? 81 रुपियाँ। यसको मतलब 1.5 पर्सेन्टेजको भ्याल्यु हो 81 रुपियाँ। यदि 1.5 पर्सेन्टेजको भ्याल्यु 81 हो भने 1 पर्सेन्टेजको भ्याल्यु कति हुन्छ? 81 बाई 1.5 हुन्छ। त्यसो भए 100 पर्सेन्टेजको भ्याल्यु कति हुन्छ? 81 बाई 1.5 गुणा 100। र अब यसलाई सिम्प्लिफाई गर्न सजिलो छ, 81 बाई 15, यो 0.5 को जुन तलपट्टि 10 आउँछ त्यो माथि गइहाल्यो इन्टु 10 भनेर, अनि यहाँनिर इन्टु 100 छँदैछ है त। र अब यसलाई सिम्प्लिफाई गरौँ, 5 3 15, 5 दुनी 10, 3ले 81लाई काट्यो 27, 27 दुनी 54, 54 देख्ने बित्तिकै यो अप्सन नम्बर बी टिक लगाइहाल्नु, पछाडि 0 0 हेर्नै पर्दैन, त्यहाँ छँदैछ है त। सो यो हो यसको सल्भ गर्ने तरिका।
सुरुमा डिफरेन्स निकाल्ने इन्ट्रेस्ट रेट बिचको र त्यही बराबर कति हो? 81 रुपियाँ हो। र बाँकी प्रोसेस तपाईँ हेर्न सक्नुहुन्छ है त। Question number 9. If rupees 800 amounts to rupees 1250 in 2 years at a certain rate of compound interest, what is the rate of interest? यदि 800 रुपियाँ सावा 2 वर्षमा बढेर 1250 पुग्छ certain rate of compound interest भन्नाले चक्रीय ब्याज दरमा, त्यसो भए त्यो चक्रीय ब्याज दर कति रहेछ यो हामीले पत्ता लगाउने। अब यसमा यसरी फर्मुला लगाएर चाहिँ गर्न नबस्नु होला है त। यो फर्मुला A बराबर P bracket 1 plus R by 100 को पावर T लेख्नुभयो, त्यस पछाडि A को ठाउँमा 1250, P को ठाउँमा 800, T को ठाउँमा 2 निकाल्नुहोस् हैन, एन्सर डेफिनेटली आउँछ, तर समय कति लाग्यो भन्ने कुरा हो है त। त यसलाई सल्भ गर्ने अर्को टेक्निक के रहेछ, बिना फर्मुला हामी कसरी गर्न सक्छौँ? सो पहिला तपाईँ के गर्नुहोस् भन्दाखेरि प्रिन्सिपल र एमाउन्टको रेसियो लेख्नुहोस्। प्रिन्सिपल भनेको 800 हो, एमाउन्ट भनेको के हो? 1250 हो। अब यसलाई अलिकति सिम्प्लिफाई गर्नुहोस् है। ल कसरी गर्ने सिम्प्लिफाई? 0 0 काटिदियौँ हामीले, यहाँ बच्यो 80, यता बच्यो 125, 80 125, फेरि जान्छ 5ले काटिदिनुहोस् 16 पटक, 5ले काटिदिनुहोस् 25 पटक, कति आयो यो फाइनली 16:25। र यदि तपाईँलाई समय 2 वर्ष दिएको छ भने तपाईँले यो दुइटैको वर्गमूल निकाल्ने हो, रुट 16 रुट 25 वर्गमूल है। 3 वर्ष दिएपछि क्युबिक रुट निकाल्छन्, त 16 को वर्गमूल हुन्छ 4, 25 को वर्गमूल हुन्छ 5। यो आयो हाम्रो अल्टिमेट रेसियो। यसलाई अब राम्रोसँग बुझ्नुहोस् है त। 5 रुपियाँ एमाउन्ट हो, 4 रुपियाँ प्रिन्सिपल हो, त यो दुईटा बिचको फरक कति भयो? 1 रुपियाँ। यो भनेको के हो? ब्याज हो। यो 1 रुपियाँ ब्याज हो जो कि प्रिन्सिपलमा क्यालकुलेट हुन्छ। सो तपाईँको ब्याजको दर कति भयो भनेर सोद्धाखेरि पहिला तपाईँ लेख्नुहुन्छ 1, यो 1 डिफरेन्स 5बाट 4 घटाएर 1, यसलाई भाग गर्नुहुन्छ 4ले, यो 4 है त, यो वाला 4 यतावाला 4ले भाग गर्ने, गुणा कतिले गर्ने? 100ले गर्ने, कति आइहाल्यो? 25%, मतलब अप्सन नम्बर डी फिनिस्ड। एकचोटि बुझाइदिन्छु सुन्नुहोस्। सुरुमा प्रिन्सिपल र एमाउन्टको हामीले रेसियो निकाल्यौँ 800 1250। रेसियो निकाल्दाखेरि अलिकति ख्याल गर्नु होला, यिनलाई हामीले यसरी सिम्प्लिफाई गर्नुपर्छ कि यसको स्क्वायर रुट सजिलैसँग निकाल्न सकियोस् है त। सो यहाँनिर ठिक्क मिलाएर दिएको हुन्छ सङ्ख्या र तपाईँले सिम्प्लिफाई गर्दाखेरि 16 र 25 सम्म पुग्यो। अब कुरा 2 वर्षको छ, त्यसले 2 को लागि चाहिँ स्क्वायर रुट निकालिन्छ। 3 वर्ष भएपछि हामीले क्युबिक रुट निकाल्नुपर्छ अथवा घनमूल निकाल्नुपर्छ। सो 16 को स्क्वायर रुट 4 भयो, 25 को स्क्वायर रुट 5 भयो। अब 4:5 मा फरक कति छ? 1 को फरक छ। यो 1 भनेको ब्याज हो है त। त ब्याज 1 डिभाइड बाई प्रिन्सिपल 4, अगाडिवाला प्रिन्सिपल हो, इन्टु 100, 25% एन्सर सक्यो। Question number 10. In how many years simple interest on a sum becomes 4/5 of the sum at the rate of 10% per annum? ब्याजलाई सामाको 4/5 हुन कति समय लाग्ला यदि ब्याजको दर 10% हो, साधारण ब्याजको दर 10% हो भनेपछि समय कति लाग्ला त्यो हामीले निकाल्ने हो है त। यसले खासमा भन्न खोजेको यस्तो हो, म तपाईँलाई बताइदिन्छु। जुन यो ब्याज छ सिम्पल इन्ट्रेस्ट, यो के हुनु पर्यो भन्दाखेरि जुन सामा हुन्छ प्रिन्सिपल हुन्छ त्यसको 4/5 गुणा हुनु पर्यो। ब्याजको दर 10% दिएको छ, समय कति लाग्छ, यस्तो हुन समय कति लाग्छ त्यो हामीले निकाल्ने हो। एकदमै सजिलो छ, धेरै फर्मुलातिर नलाग्नु होला, म एकदम सजिलो तरिकाले सम्झाइदिन्छु। यहाँनिर मेन कुरा यसको हो, यसलाई हेर्नुहोस् है। 4/5 भनेको खासमा कति पर्सेन्टेज हुन्छ? 4/5 भनेको 80% हो भनेर बुझ्नुहोस् है त। कसरी आउँछ यो? 4/5 इन्टु 100% गरेपछि आइहाल्छ तपाईँको 80% भनेर। सो हेर्नुहोस्, अब प्रश्न कस्तो भयो भन्दाखेरि जुन यो साधारण ब्याज छ यसले प्रिन्सिपलको के हुनु पर्यो? 80% हुनु पर्यो भन्ने कुरा भयो। 80%। अब तपाईँ यहाँ रिलेट गर्नुहोस्, यसो कमन सेन्स लगाउनुहोस्। यदि एक वर्षको ब्याज 10% हो भने टोटल 80% ब्याज पाउनको लागि कति वर्ष लाग्ला? 8 वर्ष। सिम्पल, के फर्मुला चाहियो यसमा भाइ? एक वर्षमा तपाईँ 10% ब्याज पाइराख्नु भएको छ भने टोटल तपाईँले ब्याज पाउनुपर्ने कति हो यहाँनिर? 80%। 80%को लागि समय कति लाग्छ? 8 वर्ष। सो एन्सर कति हो यसको? 8 years, option number A, finished. Question number 11. If the mean of 10, 12, 16, 20, P and 26 is 17, what is the value of P? यदि यति सङ्ख्याहरूको मध्यक 17 हो भने यो पी को मान कति हुन्छ यो निकाल्नुहोस् है त। अब मिन निकाल्ने तरिका तपाईलाई थाहा छ। मिन निकाल्नको लागि के गरिन्छ, यो सबैलाई हामीले जोड्नुपर्ने हुन्छ। सो फटाफट जोडौँ है त। यहाँनिर 10 छ, यहाँ 12 छ, यसमा 16 छ, यसमा 20 छ, यहाँनिर पी छ, त्यस पछाडि 26 छ र त्यस पछाडि डिभाइड कतिले गर्ने हो हामीले, 1 2 3 4 5 6, छवटा सङ्ख्या छन्, 6ले भाग गर्ने। अब यो मिनको भ्याल्यु तपाईँलाई 17 दिएको छ, यहाँ हेरिहाल्नुहोस् है, 17 दिएको छ मिन बराबर यो सबलाई जोडौँ, 10 र 12 22, 22 र 16 38, 38 र 20 58, 58 र 26 84, 84 भयो है त। 84 प्लस पी बाई 6। अब 17 इन्टु 6 गरिदिने हो हामीले, 102 भयो, 102 बराबर 84 प्लस पी भयो। अब यो 84लाई यता लगेर घटाइहाल्नुहोस् त, 102बाट 84 निकालिदिने हो भनेपछि कति एन्सर आइहाल्छ यसबाट, 18, 18 आइहाल्यो है। सो अप्सन नम्बर सी यसको आन्सर हो। सक्यो। Question number 12, find the smallest number by which 3920 should be multiplied to make it a perfect square. सबैभन्दा सानो सङ्ख्या पत्ता लगाउनुहोस् यो चारवटा मध्ये जसले 3920लाई गुणा गर्दाखेरि यो एउटा पर्फेक्ट वर्गमा कन्भर्ट हुन्छ। पर्फेक्ट स्क्वायर भन्नाले जस्तै 25, 25लाई हामी लेख्न सक्छौँ 5 को स्क्वायर हो। त्यस्तै गरेर यो 3920लाई हामीले एउटा पर्फेक्ट स्क्वायर बनाउनको लागि कुन चाहिँ सङ्ख्याले गुणा गर्नु पर्ला, सबैभन्दा सानो सङ्ख्या पत्ता लगाउने है त। विदिन 30-35 सेकेन्ड सल्भ भइहाल्छ। मेन कुरा यसमा मेथड चाहिँ हेर्नुहोस् कस्तो हुने रहेछ। 3920लाई हामीले पर्फेक्ट स्क्वायर बनाउनु छ। सो सबैभन्दा पहिला 3920 का प्राइम फ्याक्टरहरू हामीले निकाल्नुपर्छ। कसरी निकाल्ने? सबसे पहिला यसलाई दुईले भाग गर्ने। दुईले भाग गर्दाखेरि यो हुन्छ 2 1 जा 2, 2 9 जा 18, 2 6 जा 2 0 जा। त्यस पछाडि फेरि तपाईँ दुईले भाग गर्नुहुन्छ, यो हुन्छ 2 9 जा 18, 2 8 जा 16, यो 0 जा। फेरि दुईले गर्नुहुन्छ 2 490 जा। त्यस पछाडि फेरि टूले गर्नुहुन्छ, यो हुन्छ 2 2 जा 4, 2 4 जा 8, 2 5 जा 10। अब दुईले जाँदैन, सो हामीले अर्कै सङ्ख्याले भाग गर्ने हो। तिनले पनि जाँदैन यसलाई है, 5 4 9 2 11 जोडेर 11 भइरहेछ, तिनले भाग जाँदैन। Let's try with 5, फाइभले जान्छ। सो 5 4 जा 20, 5 9 जा 45 र अन्तिममा सेभेनले जान्छ, 7 7 जा 49। सो यसको मतलब 3920लाई हामी के लेख्न सक्छौँ भन्दाखेरि यहाँ हेर्नुहोस् के के आयो, चारवटा दुई आयो। चारवटा दुई आएको छ भने यसलाई लेख्न सकिन्छ 2 को पावर 4 है त। सँगै लेखिरहेको छु म। गुणा एउटा 5 आयो इन्टु 5 इन्टु दुईवटा 7 आयो, सो यसलाई लेख्न सकिन्छ 7 को स्क्वायर, यसरी लेख्न सकिन्छ है त। सो अब यसलाई यसरी बुझ्नुहोस् कि यो जुन 2 छ यसको जुन यो पावर छ 4, यो के हो, इभन हो। यो जुन 7 छ यसको पावर जुन छ यो 2, यो भनेको के हो, इभन हो, जोड सङ्ख्या हो। तर यो जुन 5 छ यसको पावर कति मात्र छ, 1 मात्र छ, यो भनेको के हो, अड हो। कुनै पनि पर्फेक्ट स्क्वायरमा यो प्राइम फ्याक्टरका पावरहरू हमेसा इभन हुन्छन्। यहाँनिर जुन सङ्ख्या बचेको छ यो 5 को पावर अड, मतलब यहाँनिर यदि हामीले एउटा 5ले गुणा गर्ने हो भने यो के भइहाल्छ, 5 को पावर 2 इभन भइहाल्छ अनि यो पर्फेक्ट स्क्वायरमा कन्भर्ट हुन्छ। त्यसैले यहाँनिर कुन सङ्ख्याले मल्टिप्लाई गर्दाखेरि तपाईँको इभन पावर बनाउन सकिन्छ, 5ले। सो यसको अप्सन हो ए, 5। म तपाईँलाई यहाँनिर एउटा अर्को क्विक इक्जाम्पल दिइदिन्छु है त। मानौ कुनै एउटा सङ्ख्या छ जसलाई हामीले यसरी नै प्राइम फ्याक्टराइज गऱ्यौँ र त्यसको उत्तर यस्तो आइरहेको छ, 2 को पावर 6 इन्टु 3 को स्क्वायर इन्टु 5 को क्युब, यस्तो आइरहेको छ भने यसलाई कुन सङ्ख्याले गुणा गर्दाखेरि पर्फेक्ट स्क्वायर बन्छ भनेर सोधेपछि तपाईँले यसरी बुझ्ने हो। यहाँनिर 2 को पावर के छ, 6 छ, 6 भनेको इभन हो, सो 2ले गुणा गर्न मिल्दैन। 3 को पावर 2 छ, 2 भनेको इभन नम्बर हो, 3ले पनि गुणा गर्नु पर्दैन। 5 को पावर 3 छ, मतलब यो अड हो, यो चाहिँ अड हो। त यसमा हामीले कतिले गुणा गरिदियो भने यो इभन भइहाल्छ, एउटा 5ले, किनभने 5 को क्युबलाई यदि एउटा 5ले गुणा गरिदिने हो भनेपछि यसको टोटल भ्याल्यु 5 को पावर 4 भइहाल्छ। यसलाई इभन बनाउन सकिन्छ, पर्फेक्ट स्क्वायर पनि बनाउन सकिन्छ। सो यहाँनिर गुणा गर्नुपर्ने सङ्ख्या के रहेछ, 5 रहेछ भनेर तपाईँले बुझ्ने हो है त। Question number 13, the HCF of two numbers is 11 and their LCM is 693. If one of the numbers is 77, find the other. यदि दुईवटा सङ्ख्याको HCF 11 छ र तिनीहरूको LCM 693 छ भने त्यो दुईवटा सङ्ख्यामध्ये अर्को सङ्ख्या पत्ता लगाउनु यदि एउटा सङ्ख्या 77 हो। सो यो क्वेसनलाई सल्भ गर्नुभन्दा पहिला म तपाईँलाई यहाँनिर केही चिज बताउन चाहन्छु, राम्रोसँग सुन्नुहोला। मान्नुहोस् मैले एउटा सङ्ख्या लिएँ 10 सजिलोको लागि है, अनि एउटा सङ्ख्या छ बी, यसलाई हामीले लियौँ मानौँ 15 है त।
अब यो दुईटाको यदि हामीले एचसीएफ निकाल्यौँ भने 10 र 15 को एचसीएफ 5 आउँछ, 5 भनेको हाइएस्ट कमन फ्याक्टर हो। र यसको एलसिएम यदि हामीले निकाल्यौँ भने 10 र 15 को एलसिएम 30 आउँछ है त। अब यहाँनिर तपाईँ एउटा रिलेसन बुझ्नुहोस् है राम्रोसँग। ए गुणा बी भनेको एचसीएफ गुणा एलसिएम बराबर हुन्छ। हेर्नुहोस्, चेक गर्नुहोस् त, ए भनेको 10, बी भनेको 15, 10 इन्टु 15 150, एचसीएफ भनेको 5, एलसिएम भनेको 30, 5 गुणा 30 150, दुइटै बराबर। सो यहाँबाट कन्क्लुजन के निस्क्यो भन्दाखेरि यदि दुईवटा सङ्ख्याको कुरा चलिरहेछ भने first number multiplied by second number is always equal to HCF multiplied by LCM, यो रिलेसन हो। सो यदि तपाईँले यहाँनिर सेकेन्ड नम्बर निकाल्नु छ भने के रिलेसन बनाउन सकिन्छ? सेकेन्ड नम्बर भनेको के होला त? HCF into LCM divided by first number. सक्यो। अब कति टाइम लाग्छ यो वाला हिसाब गर्न? तपाईँलाई एचसीएफ थाहा छ, एलसिएम थाहा छ, एउटा सङ्ख्या थाहा छ, अर्को निकाल्नुहोस्। सो हामी के गर्छौँ? HCF into LCM divided by यो एउटा सङ्ख्या 77, त 11ले 77लाई 7 पटक, 7ले 693लाई काट्नु पर्यो भने 7 9 जा 63, फेरि 63 बच्यो। सो 7 9 जा 63, 99। So option number A answer हो यसको। Question number 14. A board of 7 feet 9 inches length is divided into 3 equal parts. What is the length of each part? एउटा 7 फिट र 9 इन्च लामो बोर्ड रहेछ, त्यसलाई 3 बराबर भागमा विभाजित गरियो भने यो हर भागको लम्बाइ कति होला, यो हामीले निकाल्ने है त। ल, यसलाई सल्भ गर्ने सबसे बेस्ट टेक्निक के हुन्छ? यो फिटलाई पनि तपाईँ इन्चमा कन्भर्ट गर्नुहोस् र त्यस पछाडि सल्भ गर्नुहोस्। अब यसको लागि यो थाहा हुनु पर्यो कि 1 फिटमा 12 इन्च हुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुनु पर्यो है त। सो हेर्नुहोस्, 7 फिट प्लस 9 इन्च भनेको खासमा कति रहेछ? 7 फिट भनेको 7 इन्टु 12 इन्च प्लस 9, त 12 इन्टु 7 84, 84मा 9 जोडेर तपाईँको आइहाल्छ 93। त 93 इन्चेस हुने रहेछ टोटल भ्याल्यु। अब यो 93 इन्चेसलाई हामीले 3 बराबर भागमा विभाजित गर्ने हो। सो 93 बाई 3 गरिदिनु भयो भने 31 इन्च आइहाल्छ। हरेक भागको लम्बाइ कति हुनु पर्यो? 31 इन्च। तर प्रश्नमा त के छ? फिट पनि छ, इन्च पनि छ। सो अब तपाईँले यसलाई ब्याक फिट र इन्चमा लैजाने हो। कसरी लैजाने? जसरी हामीले अगाडि गुणा गरेका थियौँ, अब भाग गर्नुहोस्। सो 31लाई 12ले भाग गरिदिनु भयो भने के हुन्छ? यहाँनिर 12 इन्टु 2 24 भइहाल्यो, बच्यो के? 7 बच्यो। सो बचिरहेछ 7। यसको मतलब 2 चाहिँ पुरा फिट अनि 7 चाहिँ inch. So 2 feet 7 inch जहाँनिर छ त्यहाँ टिक लगाउनुहोस् र अगाडि बढ्नुहोस्। अप्सन नम्बर सी यसको सही एन्सर हो। Question number 15. If a बराबर 0.1039 then the value of यो वाला एक्सप्रेसनको भ्याल्यु कति हुन्छ, यो हामीले निकाल्ने है त। चारवटा अप्सन दिएको छ। Root of 4a square minus 4a plus 1 अनि यहाँनिर तपाईँलाई प्लस 3a भनेर बाहिर दिएको छ है त। अब हेर्नुहोस्, यहाँनिर के मिस्टेक हुनसक्छ भन्दाखेरि धेरैजना यसलाई हेर्ने बित्तिकै होइन, यसलाई हेर्ने बित्तिकै यसरी लेख्छन् 2a minus 1 को होल स्क्वायर अनि प्लस 3a। त्यस पछाडि हेर्नुहोस् के आउँछ बाहिर, यो स्क्वायर र रुट काटिन्छ, यो हुन्छ हाम्रो 2a minus 1 plus 3a अनि 3a मा 2a जोडेर 5a, 5a minus 1 र त्यस पछाडि यहाँनिर a को भ्याल्यु राख्छन् 0.1039 अनि माइनस 1 गर्छन्, त्यस पछाडि 5 9 जा 45 भयो। यसबाट घटाएर अप्सनहरू चेक गर्दाखेरि पाइन्छ कुनै पनि अप्सन म्याच भइरहेको छैन। गल्ती कहाँनिर भयो? गर्न त ठिकै गरेको छ। सो यहाँनिर हल्का टेक्निक हामीले के लगाउनु पर्यो भन्दाखेरि यो जुन root 4a square minus 4a plus 1 भन्ने जुन कुरा छ, यो भनेको केवल 2a minus 1 को होल स्क्वायर मात्र हुँदैन, यो भनेको यति पनि हुन्छ, 1 माइनस 2a को होल स्क्वायर पनि हुन्छ है त। तपाईँ चेक गरिहाल्नुहोस्, यति नै आउँछ यसको एन्सर पनि, खालि यो फेरबदल भइहाल्ला अलिकति, 1 अगाडि 4a square पछाडि, तर कुरा एउटै हो। सो यो लेख्नुको फाइदा के हुन्छ? यो लेख्नुको फाइदा यो हुन्छ कि 1 माइनस 2a हामीले लेख्यौँ भने यो माइनस 2a चाहिँ प्लस 3a बाट घटिहाल्छ र हामीसँग a मात्र बाँकी रहन्छ, अलिक सजिलो हुने भयो। सो हामी त्यही गर्नेवाला छौँ। यो स्क्वायर रुटलाई हामी लेख्नेवाला छौँ उल्टो, 1 माइनस 2a को स्क्वायर अनि प्लस 3a। So यो भयो 1 माइनस 2a plus 3a, मतलब कति भयो? A plus 1। अब जोड्न सजिलो छ, a को भ्याल्यु कति हो? 0.1039, त्यसमा 1 जोड्नुहोस् कति भइहाल्छ? 1.1039। यसको मतलब अप्सन नम्बर सी यसको एन्सर हो। सक्यो। सो यसरी बुझेर गर्नुहोस् है त।
ल, यो भिडियोमा यति नै। होप आज हामीले डिस्कस गरेका क्वेसन्सहरू तपाईँलाई राम्रो लागेको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब चाहिँ पक्कै पनि गर्नुहोस् र त्यसको साइडमा रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। यस्तै युजफुल भिडियोजको नोटिफिकेसन्स तपाईँ टाइम टाइममा पाइराख्नुहुन्छ। सो आजको लागि बिदा हुन्छु र यसको मोडल सेट 5 लिएर म छिटै तपाईँको अगाडि आउनेछु। Thank you for watching the video. See you again.